So hello and good morning everyone, welcome back another new interesting र रमाइलो भ्लगमा। र इन्ट्रेस्टिङ र रमाइलो किन हुन्छ भन्दाखेरि गाइस, तपाईँहरूले पक्कै पनि होइन थम्बनेल नै हेरेर थाहा पाइसक्नु भएको छ म कहाँ जाँदैछु भनेर। हो गाइस, थम्बनेल हेरेर त थाहा पाइसक्नु नै भयो। र अहिले म ठ्याक्कै एयरपोर्ट you can C होइन, एयरपोर्टमा छु होइन। र के भयो भन्दाखेरि चाहिँ मेरो लाइफको पहिलो फ्लाइट, जिन्दगीमा आजसम्म मैले फ्लाइट चढेको छैन, तर फर्स्ट फ्लाइट चढ्दैछु, त्यो पनि कहाँ, खाडिको। जस अब भ्लग आजबाट फेरि कन्टिन्यू हुनेछ, डेट चाहिँ के कस्तो हुन्छ र रमाइलो हुन्छ कि हुँदैन। र मेरो फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स छ, जसले गर्दा चाहिँ इन्जोय नहुने त कुरै भएन होइन, जसले गर्दा चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अहिले ठ्याक्कै हामी यहाँबाट गाडी आउँछ होइन, गाडी चढेर कहाँ जान्छ भन्दाखेरि बानेश्वर। र बानेश्वर गएर चाहिँ अब त्यहाँ भेटघाट र खानखाना पहिला खानु पऱ्यो, किन भन्दाखेरि चाहिँ त्यो चुनावले गर्दा चाहिँ गाडी यस्तो प्याक थियो नि, यस्तो प्याक थियो नि, जसले गर्दा चाहिँ राति सुत्न पनि पाएको छैन र रेस्ट पनि गर्न पाएको छैन, जसले गर्दा चाहिँ लेट्स सी अनि के त चाहिँ खोज्छु ओइ बानेश्वर। जाउँ। र गाइस हाम्रो फाइनल गाडी पनि आइसक्यो होइन, र यहाँ रहेको छ स्पार्क, र हामी पहिला गाडी चढ्छौँ है। कच्चम कोच जस्तो छ त्यो।
टाढाबाट बानेश्वर बालकुमारी गरिदियो।
बानेश्वर जाँदैन? बानेश्वर
बानेश्वर जाने उयो पछाडिको।
के हो, बानेश्वर देखाएको थियो होइन? बानेश्वर जान्छ है दुईजनाको एयरपोर्टबाट है, दुईजनाको एयरपोर्टबाट। धन्यवाद। सो गाइस अब होइन त्यसले ठगेको हो क्या हामीलाई थाहा नभएर। सो गाइस के हो भन्दाखेरि हामी यहाँबाट बानेश्वरबाट जाँदाखेरि चाहिँ होइन एयरपोर्ट 50 रुपिस दिएको थिएन, तर अहिले चाहिँ ओन्ली 40 रुपिस दियो। अब उति बेला हामीलाई थाहा थिएन होइन प्राइस के कति पर्छ भनेर, रेट के कति छ भनेर, तर जस कहिलेकाहीँ ठगिन्छ त्यस्तै हो, ठग्नेले ठगेरै खान्छ। तर यस फाइनली हामी आइसक्यौँ बानेश्वर होइन। र अब यहाँबाट चाहिँ हामी खानपान खाएर फाइनली फेरि निस्किनुपर्ने छ एउटा काममा, जसले गर्दा चाहिँ इलेक्सन के उता चाहिँ किन भन्दाखेरि धेरै काम छ र हतार पनि छ र सँगै रहेको छ होइन। हामी ठ्याक्कै बानेश्वर यता यता। सो गाइज के हो भन्दाखेरि खासमा चाहिँ मलाई चाहिँ यो जुन भ्लग अहिले सुट गर्दैछु नि, जुन त्यो कुराहरू तपाईँले हेर्दै हुनुहुन्छ, त्यो खासमा मलाई चाहिँ सुट गर्ने विचार थिएन। तर के हो भन्दाखेरि चाहिँ अब यो सम्पूर्ण जुन मैले सुट गरेको छु, त्यो जुन भिडियो बनाएको छु, त्यो सम्पूर्ण यादहरूलाई समेट्दै होइन, तपाईँहरूलाई म देखाउँदै होइन, पछि कहिलेकाहीँ रिमेम्बर भनौँ न सम्झिँदाखेरि चाहिँ आफैलाई पनि राम्रो राम्रो लागेर आउँछ। जसले गर्दा चाहिँ म आफैले पनि होइन पछि हेर्न मिल्छ नि त, तपाईँले नहेरे पनि। सो जसले गर्दा चाहिँ मैले सम्पूर्ण कुरा समेट्दै र फाइनली आइसकेँ बानेश्वरको ब्रिज, स्काई ब्रिज। र यहाँबाट कस्तै भ्यू देखिन्छ र यहाँबाट यता उता अघि हामी झुकेर त उता भयो त। खासमा गाइस हाम्रो यो गाडी चढ्ने ठाउँ थाहा नभएर अघि धेरै ढिलो भएको थियो, तर जस काम भयो। र दिउँसोको 12 बजिसक्यो, भोक पनि अब लागिसक्यो होइन। किन भन्दाखेरि हामीले बिहानदेखि केही खाएको छैनौँ, किन भन्दाखेरि गाडीले नै तनाव गराइदियो थियो, यस्तो स्लो मोसनमा आइरहेको थियो, त्यसमाथि पनि होइन सिट साँघुरो थियो। सो अहिले let's see चाहिँ।
भित्र जाने हो। सो ओके गाइस, अहिले म आइसकेँ होइन। अब प्लेन चढ्नको लागि जुन गाडीमा चढ्नुपर्ने हुन्छ नि त्यो ठाउँमा आइसकेँ। तर खासमा अलिकति मलाई प्लेन चढ्न थाहा छैन, त्यसले गर्दा म पनि न्यू एक्सपिरियन्स, रमाइलो एक्सपिरियन्स होइन। सो let's in किम त चाहिँ। पानी चाहियो? पानी छ। ए सो गाइस के हो भन्दाखेरि चाहिँ अब हामी बसमा छौँ होइन। हामी भन्नाले अब सबै आफ्नै मान्छे जस्तो भनौँ, नेपाली भनेपछि त म आफ्नै होइन। र यो बस के छ भन्दाखेरि चाहिँ यसमा सिट हुन्न है। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स यस्तो बस जुन चाहिँ बसमा सिटै नभएको, र मेरो चाहिँ एक्सपिरियन्स अब सेयर गर्दैछु होइन। तपाईँहरूलाई कस्तो लागिरहेको छ प्लिज कमेन्ट गरेर कमेन्ट बक्समा मलाई चाहिँ भन्नु होला होइन। र आशा गर्छु तपाईँहरूलाई मन पर्दैछ र रमाइलो हुँदैछ। र you can C होइन, सबैजना यहाँ यो भित्र उभिएर बसेका छन् है। यहाँ चाहिँ माथि हात समाउने ठाउँ भएको, तर यहाँ बस्ने ठाउँ अप्ठ्यारो छ। बस्न अप्ठ्यारो भन्नाले अब सिटै नभएपछि उभिएर जानु पऱ्यो हामी। फ्लाइट अब कहाँ हुन्छ, कति टाढा छ I don't know होइन। किन भन्दाखेरि मेरो यो नयाँ एक्सपिरियन्स र फर्स्ट एक्सपिरियन्स हो, जुन चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। थम्बनेल हेरेपछि तपाईँलाई मैले प्लिज डिटेलमा सम्पूर्ण कुरा भनिराख्नुपर्छ भन्ने जस्तो लागेन। सो सलमान, ओए सलमान खान आइरहेछ, फुल आइरहेछ, कहाँसम्म आइरहेछ, यहाँसम्म आइरहेछ। र गाइस यहाँको अवस्था हेर्न सक्नुहुन्छ होइन, हामी यसरी नै उभिएर होइन जानुपर्ने हुन्छ। र कति मिनटसम्म उभिनुपर्ने छ र कति मिनट लाग्छ होइन, कति टाइम लाग्छ I don't know होइन। सो let's in किम त चाहिँ पर बसेर साथीहरू हाँस्दैछन्, स्माइल गर्दैछन्, को को थाहा छैन मलाई। नेपाली भनेपछि आफ्नो दाजुभाइ भन्ने जस्तो लाग्छ अब होइन। सो गाइज फाइनली होइन गाडी स्टार्ट भइसक्यो, बस सिट नभएको बस होइन त। र यसमा मोबाइलमा त अब के छ भन्दाखेरि चाहिँ हिँडेको त देखिन्न होला खासै क्लियरली, किन भन्दाखेरि चाहिँ अब एकदम अँध्यारो, त्यसमाथि पनि त्यस्तो खल्डा खुल्डुको त अब हामी खल्डा खुल्डुमा हिँड्ने बानी, तर यस्तो आनन्दले हिँड्न पाएपछि त के होइन। Welcome to Nepal रफल। र हाम्रो फ्लाइट एयर अरेबिया। र फाइनली हामी अब निस्किसक्यौँ होइन, अब गाडी रोकिसक्यो, जसले गर्दा अब हामी फ्लाइटमा जान्छौँ होइन। सो फाइनली गाइस हामी आइसक्यौँ होइन प्लेन चढ्ने ठाउँमा। र अगेन हेर्न सक्नुहुन्छ होइन, लाइनले चाहिँ पिछा छोड्दैन गाइस है। के छ अब के हो भन्नु, त्यस्तै हो, लाइनको लाइन लाग्नै पर्छ। र लाइफमा फर्स्ट टाइम म हेर्दैछु ठुलो प्लेन, र तपाईँहरूलाई पनि देखाउँदैछु। You can C. र यो एयरपोर्टको overall view you can see है।
त्यो तेल्लो त्यो सब लोग होइन त।
एयर अरेबिया। र हामी लाइन लाग्ने क्रममा गाइज हेर्न सक्नुहुन्छ होइन, पर के छ भन्दाखेरि चाहिँ अब I think केही बोर्डिङ सोर्डिङको पासहरूको चेक हुँदैछ र मैले पनि गर्नुपर्ने हुन्छ। ओहो हो हो, उहाँ कराइरहेछ ल। र खासमा गाइस के छ भन्दाखेरि त्यहाँ के चेक भयो भन्दाखेरि चाहिँ यता जानु हुँदैन, जसले गर्दा हामी त्यो कुरा जाँदैछौँ है। र यसमा के छ भन्दाखेरि चाहिँ सिट वाइज होइन, सिटले गर्दा चाहिँ अब कताबाट जाने भन्ने कुरो भन्ने भएर होइन, उता हामी लाइन बसेको थियौँ, तर उहाँबाट यता पठायो है। र साउन्ड हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ साउन्ड, आहा है। मेरो त अब फर्स्ट एक्सपिरियन्स हो गाइज, अनि जसले गर्दा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ र है, आहा भइरहेको छ अहिले त।
चेक हुन्छ। Thank you. ल फाइनली भित्र छिर्छौँ हामी। लाइफमा फर्स्ट टाइम बस्दैछु प्लेनमा होइन?
साँच्चै?
हो।
होइन होला।
हो नि।
यो ठुलो प्लेनमा।
सानो पनि चढेको छ जिन्दगीमा अहिलेसम्म त। मेरो त फर्स्ट टाइम हो। अब गाइज हेर्न सक्छ सिटहरू यस्तो हुन्छ, यस्तो प्रकारको सिटहरू छ। अब मेरो चाहिँ सिट कति म थाहा आइरहेन होइन, चेक गर्नुपर्ने हुन्छ सिट। सो that पहिला सिट चेक गरौँ होइन। फ्लाइट जी 513 31 531 वेयर
531 मेरो पनि छ।
531 भनेको त्यो होइन, त्यसमा सिटहरूकै होला।
500 कुन हुन्छ यो नम्बर?
होइन, यहाँ अर्कै हुन्छ। ल ल गाइज तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन।
26 नम्बर मेरो।
वेयर ए 27 सी 27 सी
मेरो छ सी 0 सी 27
ए 27 ई 27 ई 27 सी भनेपछि सी हो। ल thank you. होइन तपाईँको ई हो, ई तपाईँको ई ए सी 27 ई ई यता छ यता। सो अब गाइज यहाँ पहिला यो पहिला
अघि हजुर त म सँगै लाइन बसेको।
सो गाइज अहिले अब यहाँ बस्ने काम छ ए बस जस्तै छ त हो, बस जस्तै त हो है। अँ माथि राखिदिने हो। हो
خدمتكم خلال رحلة اليوم رقم G 9531 متجه بعونه تعالى إلى مطار راحتكم وسلامتكم يرجى مقاعد أمان مربوطة بها.
सिटको होइन काम गर्नु पर्यो।
لا تترددوا في التحدث مع أحد أفراد الطاقم إذا احتجتم لمساعدة. نتمنى لكم رحلة ممتعة وطيبة وشكرا.
भयो बस
खासमा मेरो विन्डोतिर हो कि क्या हो? सो गाइज मलाई थाहा थिएन यो कुरा होइन, उहाँले चाहिँ भन्नुभयो यो चाहिँ विन्डोको सिम्बल होइन, र जसले गर्दा यो विन्डो भनेको ए बी अनि सी, तर मेरो चाहिँ उता ए परेन सी पऱ्यो, जसले गर्दा चाहिँ मेरो छेउ पऱ्यो होइन। यहाँ चाहिँ तिनजनाको सिट छैन, दुईजना उहाँ दाइ दाइ नाम के भन्नु?
Good evening, ladies and gentlemen. Flight Deck First Officer Mohammed Al-Mansuri speaking. Arabia, my Captain Sultan for the rest of the crew, Captain Sina Fatma, instead of the Fatma at the back of Hanan and Anusha, I'd like to welcome you on board this flight, 531, which is bound to Sharjah.
यो के बोले थाहा छैन तर होइन, हामी बुझ्दैनौँ Nepali पऱ्यौँ। त्यसो इङ्ग्लिसमा बुझिन्छ। So तपाईँ नाम के भन्नुभयो एकचोटि भन्नुहोस्? सुमन ढकाल।
As you can see, we're doing our preparations are partially shortly closing the doors.
जस उहाँसँग भेटेर खुसी लाग्यो र मलाई यहाँको बारेमा केही idea छैन होइन, कहाँ स्विच हो, कसरी यो लगाउने हो होइन, कसरी ढल्काउने हो आइडिया होइन।
Flight center on time initiate onto the 36,000 feet for approximately 4 hours and 10 minutes.
बसमा थियो होइन, यस्तो तान्ने कुरो थियो यता अब त्यही खोजेर बसेको थिएँ, उहाँले देखाइदिनु भयो होइन।
Flight confirm your main concern on Air Arabia safety, so please keep your seatbelts fastened all times while seated.
यस्तो कुराहरू सिकिन्छ पनि होइन।
15 minutes prior to our descent into Sharjah, we'll get the back for customer.
र उतापट्टि एकजना दिदी हुनुहुन्छ हाम्रो होइन, उहाँ पनि टिकटक बनाउँदै हुनुहुन्छ I think है।
Once again, thank you for flying with us. Enjoy your flight.
हो दिदी, तपाईँले के टिकटक बनाउनु भयो? त्यो क्यामेरा निकाल्नुपर्छ त्यही भएर भने क्या।
उसले भिडियो बनाइरहेको।
म चाहिँ भिडियो बनाएर छु, तपाईँको भिडियो आउँछ युट्युबमा फेरि।
भ्लगर।
हाल्न मिल्छ नि?
किन नमिल्ने है?
अब यस्तो हो कि अब होइन, अरू अरूको भिडियो हाल्दै भने फेरि चाहिँ मेरो अधिकारको कुरो हुन्छ नि त, त्यस्तै त हो नि। सो गाइज अब अझै कति टाइम लाग्छ होइन यहाँबाट उड्नलाई थाहा छैन होइन। के भन्नु अब त नयाँ मान्छे जे पनि अब रमाइलो लाग्छ नयाँ फर्स्ट टाइम हेर्दाखेरि चाहिँ, अब कोही बेला चाहिँ नराम्रो लाग्न सक्छ होला, चित्त नदुखाउनु होला।
هذه الطائرة.
Your seatbelt must be securely fastened when
أدخل القطعة المعدنية المسطحة في المشبك.
सो गाइज के भयो भन्दाखेरि चाहिँ अब मसँग रियाल चाहिँ थिएन होइन, डलर पनि थिएन, जसले गर्दा चाहिँ मैले नेपाली रुपिस दिएँ होइन, र एउटा रेडबुल अनि एउटा ओरियो दुईवटा मेरो आइटम छ, जसमध्ये मैले 1000 रुपियाँ नेपाली रुपिस दिएको छु र त्यसमध्ये मैले रिटर्न पाउने भनेको 9 दिराम। सो let's see अनि के कति पर्छ म तपाईँहरूलाई क्यालकुलेट गरेर भन्ने नै छु है। किन भन्दाखेरि अल अबाउट होइन experience, so that keep it है। Here
Yours money.
Yeah.
9 dirham.
9 dirham, only 9 dirham.
9 रुपियाँ के?
हाम्रो नेपालमा यस्तो सिक्का चल्दै चल्दैन यार।
यता चल्छ नि, नेपालका सिक्का लिएर यता चलाउनु न, 10 पैसा पनि चल्छ।
So guys you can see होइन, अँध्यारोमा अलि राम्रो देखेन होला। मैले 1000 रुपियाँमा होइन यो सिक्का चिल्लर पार्टी पाएँ होइन। अब हाम्रोतिर नेपालमा सिक्का भनेको त्यति भ्यालु नै हुँदैन, अब पाउनै छोडिसक्यो। अब यो 9 दिराम भने चाहिँ मैले 288 रुपियाँ फिर्ता पाएँ भनौँ न नेपाली रुपिसमा कन्भर्ट गर्ने भने चाहिँ होइन। र यो रेड बुलको अब कति पऱ्यो भनेपछि अब 600 अनि यो 300 होइन 200, 6 2 800, 800 भयो, 800 होइन यो 150 के अरे कति भयो, 150, 100 भनौँ न, 6 1 7 होइन 1 700 पऱ्यो। यो 100 रुपियाँको बिस्कुट हो,
टिसुको 50 रुपियाँ जोड्न परेन।
यसमा 50 रुपियाँ, ल 50 रुपियाँ। सो गाइज अब फर्स्ट एक्सपिरियन्स होइन, रमाइलो गर्दैछौँ। र उहाँ दाइले अर्डर गर्नुभएको थियो। बत्ती त खासै राम्रो छैन होइन। यति महँगो रेड बुल म फर्स्ट टाइम खाँदैछु।
रेड बुल हो, ओरिजिनल हो यो।
ओरिजिनल त हो, ओरिजिनल हाम्रो 450 पर्छ नेपालमा, 350, 450।
लिनुभएर हो कि 600?
280 रुपियाँ होइन, 350 पनि पर्छ ओरिजिनलको चाहिँ। हो, तपाईँले होलसेल रेट भन्नुभयो क्या हो? होलसेल रेट भन्नुभयो क्या हो?
होइन, दोकानको खुल्ला मूल्य हो।
गाइज अहिले रातिको कति बजिसक्यो भन्नुपर्दाखेरि चाहिँ होइन 2 बजेर 28 मिनट भइसक्यो। You can C होइन, 2 बजेर 28 मिनट भइसक्यो। तर के भयो भन्दाखेरि चाहिँ टोयलेट अब एयरपोर्टको भनौँ न फ्लाइटको फर्स्ट एक्सपिरियन्स मेरो होइन, फ्लाइटको टोयलेटमा यसरी बसेको। र आँखा पनि मेरो एकदम रातो भइरहेको छ, किन भन्दाखेरि चाहिँ निन्द्रा पनि लागिरहेको छैन र आँखा पनि रातो भइरहेको छ। आएर होइन रिजन तपाईँ हेर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ मलाई के अचम्म लाग्यो भन्दाखेरि नि, यहाँ फ्लस गरेपछि होइन, प्रेस है, फ्लस गरेपछि यस्तो नराम्रो गरी साउन्ड आउँछ नि, डरलाग्दो होइन, र पानी पनि आउँछ, त बन्द भइहाल्छ है यहाँ। र यसमा के कुरा हुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। अब यसमा धेरै कुरा त म त बुझ्दिनँ होइन के कुराहरू। र no smoking zone, no smoking zone in lavatory र प्लिज लक the door. अब खासमा पढ्ने मान्छेले त पढ्ला होइन, नपढ्नेले चाहिँ कसरी गर्ला है, अचम्म लाग्छ मलाई चाहिँ यो कुराहरू। र यहाँको ओभरअल र कुचुक्क परेको हुन्छ कि यो काठमाडौँमा जुन हुन्छ नि टोयलेटहरू, त्योभन्दा पनि कुचुक्क परेको छ यहाँ चाहिँ है। यस्तो छ हालत। र आँखा रातो भइसक्यो मेरो पुरै। एयर होस्टेसले सिकाउँदै हुनुहुन्छ होइन, यो के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि यो जुन फ्लेक्सिबल भनौँ न, यो के भन्छ यसलाई, जुन चाहिँ फोल्डिङ गरेको थियो नि त्यो फोल्डिङलाई सिधा गर्नु भने हो होइन। र यो यस्तो प्रकारको थियो है। यो चाहिँ मैले चाहिँ यो कुरा देखाउन बिर्सेको थिएँ। र बुकहरू पढ्न पनि मजा आउँछ यहाँ, तर मैले चाहिँ पढिनँ, मेनु मात्रै हेरेँ। र टपमा यो बन्द गर्ने छ है, खोल्ने बन्द गर्ने। र हामी सार्जा एयरपोर्ट पनि आइसक्यौँ, त्यसले गर्दा चाहिँ अब ल्यान्ड हुने क्रममा छौँ। वाउ, देखिने सिउन भ्यू यस्तो राति पनि कस्तो झिलिमिली छ यार, क्यामेरामा मेरो कस्तो आयो थाहा छैन होइन, तर झिलिमिली लागिरहेको छ है।
होइन
खोइ के हो तर यार क्यामेरामा त्यति राम्रो आएन मेरो होइन, तर सही देखिन चाहिँ भ्यू त यार।
बाटो हो म्याम, बाटो। आमामा।
पाम आइल्यान्ड देखिन्छ कि भनेको त देखिन न बुर्ज खलिफा देखेर हेर्न पायो।
यसले
आहा झर्ने क्रममा छौँ है guys।
Cabin crew, thank you very much. Do take it for landing.
So ओके गाइस, अब ल्यान्ड पनि भइसक्यो होइन। अब हाम्रो फेरि यसलाई सामान निकालौँ होइन। ओ ल्यापटप ब्याग भएको, then अर्को ब्याग खोइ, अरू अरू कहाँ कहाँ छ अरू अरू साथीहरू?
अगाडि गयो कि के?
Okay, thank you so much, bye. So okay guys, अब फाइनली हामी यहाँबाट निस्किसक्यो होइन। र अहिले अब निस्किने बेला के हो भन्दाखेरि चाहिँ एक्लै म मात्रै थिएँ है। सो गाडी वेटिङमै छ र म यहाँ कुदेर जानुपर्छ है। र हाम्रो ओहो यार, यहाँ त कस्तो गर्मी पो छ त। अघिसम्म ट्रेनमा चाहिँ चिसो भइरहेको थियो र फेरि हामी अब चढ्नुपर्ने भयो गाडी होइन। धन्न यहाँ चाहिँ यहाँको बसमा बस्ने त रहेछ, तर आफूले सिट पाएनौँ होइन। धन्न यहाँको बसमा सिट त रहेछ, तर हामीले पाएनौँ, हामीले भन्दा मैले पनि पाएन। सो अब यहाँबाट चाहिँ टाइम लाग्छ फ्लाइट चाहिँ है। सलमान खान यहाँ all to all sensor wise हुन्छ है।
Final call.
So okay guys, finally हामी आइपुग्यौँ होइन शारजा एयरपोर्टभित्र छौँ अहिले र हाम्रो ल्यान्ड पनि भइसक्यो सेफली र सेफली आइ पनि सक्यौँ। र अहिले के हो भन्दाखेरि चाहिँ हाम्रो फ्लाइट अब कतारको लागि चाहिँ 9 बजे जसले 9 बजे छ मर्निङको, जसले गर्दा चाहिँ अब हामी वेटिङ हलमा गएर होइन वेट गर्छौँ, बस्छौँ, त्यहाँदेखि फेरि कतारको लागि निस्किन्छौँ। अब होल्ड छ 6 घन्टा।
الرحلة رقم 9
सो अब के गर्ने भन्दाखेरि चाहिँ मलाई चार्ज पनि जस्तो छैन, अब चार्ज गर्नु पऱ्यो बिहान। अब हेरौँ, निद्रा निद्रा त लाग्दैन, किन भन्दाखेरि फ्लाइटमा त यत्रो अब बसेँ तर निद्रा लागेन।
التوجه إلى البوابة رقم
अब हेरौँ, निद्रा लाग्यो भने चाहिँ सुतिन्छ, नभए चाहिँ सुत्न त सुतिँदैन अहिले, सुतेर पनि त्यस्तो हेरौँ। अब यहाँ घुम्ने कोसिस म गर्छु, किन भन्दाखेरि चाहिँ एकदम रमाइलो छ मौसम। यहाँ फिलै भइरहेको छैन कि राति राति डुलिरहेको छ भनेर है। लाइटिङ यस्तो छ।
Departing to Dhaka are kindly requested to proceed now to gate number 21. يرجى من السادة المسافرين على متن العربية للطيران الرحلة رقم 514 والمتجهة إلى دكا التوجه إلى البوابة رقم 21. Final call. All passengers flying.